नमस्कार, रेसम्वादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेसम्वादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा नयाँ सरकार छ। नयाँ सरकार बनिरहँदाखेरिमा सरकारमाथि, सरकारका मन्त्रीमाथि विभिन्न प्रश्नहरू पनि उठिराखेका छन्। हुन त यो सरकार सही लयमा अगाडि बढिरहेको छ भन्ने एउटा समूह छ भने सरकारले बाटो बिराइराखेका छ, एकपछि अर्को गल्तीहरू भइराखेका छ भन्ने विषयहरू पनि छन्। र पुराना दल र विपक्षी दलभित्र अहिले पार्टीभित्र नेतृत्व हेरफेरको विषय पेचिलो बन्दै गएको छ। एमाले भित्र अब यो नेतृत्वबाट एमाले सही ढङ्गमा अगाडि बढ्दैन भनेर एमालेमा नेतृत्व हेरफेरको विषय अगाडि बढिरहँदाखेरिमा एमाले अध्यक्ष केपी शर्मा ओली बरु सकिन्छु, सिद्धिन्छु, पछारिन्छु तर छोड्दिनँ भन्ने मनसायमा हुनुहुन्छ। र त्यसैगरी अर्को पार्टी भनेको काङ्ग्रेस, काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर उहाँहरूले नियमित महाधिवेशन गर्ने तयारीमा हुनुहुन्छ र त्यहाँभित्र पनि काङ्ग्रेसलाई सम्हाल्ने अलि सही नेतृत्व चाहियो, गगन थापाको विकल्प भन्नेहरू पनि छन् भने कोही गगन थापा नै ठिक भन्नेहरू पनि छन्। त्यसैगरी अर्को हिन्दू राष्ट्र राष्ट्रसत्ताको विषय दह्रो खरो रूपमा उठाएको तर गणतन्त्रको राजनीति गर्यो कि भन्ने आरोप लगाएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिले खलबल भएको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र धवलशम्शेर राणा जो महामन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा टिम नै लगभग 183 जना सङ्ख्याको चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू बोकेर अर्को नयाँ शक्ति निर्माण गर्छु, दुर्गा प्रसाईलाई चाहिँ सर्वोच्च कमान्डर नेता बनाउँछु भनेर उहाँहरू नयाँ पार्टी निर्माणमा जुट्नु भएको छ। केही समय अगाडि पत्रकार सम्मेलन गरेर हामी यो एजेन्डामा चाहिँ अगाडि बढ्छौँ, लगभग राप्रपाकै एजेन्डासँग मिल्दोजुल्दो तर हामी अलिक फरक हो भन्ने हिसाबले उहाँहरूले स्थापित गर्ने, मलमासले गर्दा पार्टीको नाम निर्माण घोषणा नभएको र छिटै घोषणा गरेर अगाडि जाने भन्ने कुरा छ। यद्यपि राप्रपाभित्र अहिले एक किसिमको चाहिँ नेतृत्वमाथि प्रश्न नउठेको विषय चाहिँ होइन। राजेन्द्र लिङ्गदेनले पार्टीलाई सही ढङ्गले हाँक्न सक्नु भएन र चुनावमा पनि उहाँ आफै पराजित हुनुभयो। यसरी पार्टी अगाडि बढ्न सक्दैन। हिन्दू राष्ट्र राजसंस्थाको मुद्दा सही ढङ्गले बोक्ने नेतृत्व चाहियो, त्यसलाई कार्यान्वयनमा लैजाने अलिकति जनताहरूको चाहिँ आकर्षण बढ्ने खालको कुरा पनि आउनु पर्यो भन्ने कुरा छ। यद्यपि हिजो अब गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको म छानबिन गर्छु भनेपछि यो राजनैतिक वृत्तमा तरङ्गित भएको विषय पनि छ, राजसंस्थाका विषयहरू पनि छन् र कतै बालेनले राजसंस्था ल्याउने त होइन भन्ने कहीँ कतै आशा राजसंस्थावादीहरूमा देखिन्छ। आज हामी यिनै विषयमा कार्यक्रममा मूलत बहस गर्दैछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जनकराज पाठक आजको रेसम्वादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका बाँधेँ अगाडि, लगभग विषय यिनै हुन्। अब तपाईँहरूको आन्तरिक घरभित्रकै कुराबाट सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिले जे भयो यो भएको चाहिँ के हो?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र के भयो भन्दा धवलशम्शेर राणा महामन्त्रीज्यूहरूले पार्टी छोडेर जानुभयो होइन, भएको यति मात्रै हो।
हो,
त के हुनुपर्थ्यो भने हामीले भनेका थियौँ, होइन कारण के त अब त्यो धवलशम्शेर राणालाई नै सोध्नुपर्छ है।
अनि के कारणले भयो त्यत्तिकै त छोड्नु भएन।
कारण के भन्ने चाहिँ हामीले चाहिँ के भनेका थियौँ भने पार्टीको केन्द्रीय महाधिवेशन गर्नुपर्छ। महाधिवेशनमा चाहिँ तपाईँको अहिलेको वर्तमान नेतृत्वलाई चुनौती दिने मान्छे भनेको धवलशम्शेर राणा हो भनेर हामीले भनिरहेका थियौँ। यही परिवेशमा आउँदो 5 र 6 गते केन्द्रीय समितिको बैठक हुँदैछ पार्टीको। 5 र 6 गते केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति घोषणा गर्छ। महाधिवेशनको मिति घोषणा गर्नु अगावै यो प्रक्रियामै नलागी उहाँ हठात किन निस्किनुभयो बाहिर, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ है।
तर बाहिर के आरोप छ भने जनकजी, तपाईँहरूले धवल शमशेरलाई उचाल्नु भयो, ज्याक लगाउनु भयो, धवलजी तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ पछाडि। पहिला जसरी त्यो एमाले फुट्या थियो नि, एमाले फुट्ने बेलामा भीम रावल सबैले माधव नेपाललाई हामी तपाईँको साथमा छौँ भनेर भिरसम्म ल्याउने काम गर्नुभयो। तर भिरमा आइसकेपछि धवलजी तपाईँ जानुहोस् भन्नुभयो, तपाईँहरू फर्केर फेरि लिङ्गदेनतिर आउनुभयो भन्ने आरोप छ बाहिर।
होइन, यसमा सत्यता छैन। त्यो भन्ने बजारमा भन्यो होला नि, यसमा कुनै पनि सत्यता छैन। हामीले चाहिँ भनेका के हो भने यही पार्टीभित्र रहिरहे धवलशम्शेर राणा आगामी अध्यक्ष पदको उम्मेदवार चाहिँ भनेका हौँ हामीले। हामीले भनेको चाहिँ यो हो, तपाईँ यही पार्टीमा बसिरहनुपर्छ, यो प्रजातान्त्रिक पार्टी हो, यो नेतृत्वलाई चाहिँ तपाईँको एउटै मान्छेले सधैँभरि पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने छैन। अबको समयमा चाहिँ तपाईँको अध्यक्ष पदको उम्मेदवार भनेको धवलशम्शेर राणा हो भनेर हामीले धवलशम्शेर राणालाई अध्यक्ष पदमा तपाईँ उठ्न पर्छ भनेर त्यो तयारीमा चाहिँ थियौँ हामी। हामीले उहाँलाई बाहिर जानुपर्छ, यो पर्छ त्यो पर्छ भन्ने मध्येमा म चाहिँ होइन है।
अब अरूले भन्यो होला नि कति साथीहरूले बाहिर जानुपर्छ, यो दलबाट अर्को दलमा जानुपर्छ भनेर भन्ने मध्येमा चाहिँ म चाहिँ होइन। अब अरूले कसले के के भने त्यो चाहिँ थाहा छैन। यही पार्टीभित्र बसिरहँदाखेरि म चाहिँ धवल शमशेरको कित्तामा उभिरहेको मान्छे चाहिँ थिएँ होइन,
ए प्रष्ट रूपमा तपाईँ धवल शमशेरको कितामा हुनुहुन्थ्यो।
एकदम क्लियर, एकदम म धवल शमशेरको कित्तामा थिएँ। धवल शमशेर राणालाई आउँदो महाधिवेशनमा सक्ने जति मेरो बल बुद्धि र विवेकले भ्याए जति सहयोग गर्छु पनि भनेर पनि बसेको थिएँ।
त्यो कित्ता भनेको चाहिँ राप्रपा भित्रै रहेर बस्ने कित्ता थियो धवल शमशेरको।
हो, राप्रपाभित्र एकदम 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 कुरा क्लियर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै रहनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ तपाईँको रहँदाखेरि उहाँको समर्थनमा चाहिँ उभिएको मान्छे चाहिँ म हो। अब यो बाहेकको कुरा उहाँ बाहिर जानुभयो, अब उहाँ बाहिर जाँदाखेरि त अब कति साथीहरू जानुभएको छ, उहाँहरूलाई शुभकामना पनि छ। मेरो
बाहिर जाँदा तपाईँहरूसँग सल्लाह भएन यसरी हामी जाउँ?
सल्लाह त अब जान्छु भनेर उहाँले भन्नुभयो होइन। अब सल्लाह भने चाहिँ तपाईँको के सल्लाह भने अब यस्तो डिपली छलफल, गहिरो छलफल सल्लाह चाहिँ होइन। किन जाने भनेर चाहिँ तपाईँको हामीले चाहिँ प्रश्न गरेका थियौँ। उहाँले अब तपाईँको जानुभयो उहाँ, अब कति साथीहरू जानुभएको छ, उहाँहरूलाई शुभकामना छ। म त त्यो धवल शमशेर राणा त असाध्यै डेमोक्रेटिक मान्छे पनि हो, उहाँ असल चरित्रको मान्छे पनि हो होइन। म उहाँलाई शुभकामना दिन्छु, उहाँको पार्टी नेपालकै सबभन्दा ठुलो पार्टी बनोस् होइन, उहाँलाई सफलता मिलोस्, मेरो शुभकामना छ। कुनै बैरभाव छैन मेरो।
जनकजी, अब विशेष गरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा मनोमानी ढङ्गले अगाडि बढ्नुभयो, महाधिवेशन पनि गर्न खोज्नु भएन। अब धवल शमशेरको कुरा है यो, अब मक्किसक्यो, धेरै ढिलो भइसक्यो, घर्किसक्यो। हामीले बारम्बार महाधिवेशनको लागि पार्टी अध्यक्षज्यूलाई गुहार्यौँ गुहार्यौँ, तर उहाँ कहिले पनि सुन्ने भन्दा पनि उल्टै डन्डा, कारवाहीको डन्डा बर्साउने काम गर्नुभयो। त्यसकारण त्यो मक्किसकेको घरमा बस्न सकिएन, विद्रोह गर्नु पर्यो, छोड्नु पर्यो भन्दै हुनुहुन्छ नि त उहाँले।
अब यसमा चाहिँ यस्तो छ, कति कुरा उहाँको कुरा सत्य पनि हुन् होइन, कति कुरा नेतृत्वले तलको कुरा नसुनेको पनि हो, कति कुरा नेतृत्वले नसुनेको पनि हो। यद्यपि यसको निकास भनेको छोडेर जाने होइन कि राजनीतिक दलसँग कार्यकर्ताको भावनात्मक सम्बन्ध गाँसिएको हुन्छ। हेर्नुहोस्, बडा दुःख हुन्छ यो पार्टी छोडेर जाने भनेको, बडा पिर हुन्छ, बडा चिन्ता हुन्छ, कसरी यस्तो निर्णय लिने होइन। यो गम्भीर ढङ्गले चाहिँ तपाईँको यसको समीक्षा गरेर मात्रै जानुपर्ने हुन्छ। जाँदाखेरि पनि अब म लगातार 30 वर्षदेखि यो पार्टीमा छु होइन, मलाई त ठुलो चिन्ता लाग्छ कि यो किन छोड्ने भनेर होइन।
हो।
अब यो छोड्ने हो भने समग्र राजनीतिमै हिँडिरहनु पर्छ भन्ने पनि त छैन, अरू काम पेसा गरेर हिँडे पनि त भइहाल्यो होइन। अब यो राजनीति मार्फत समाजसेवा गर्ने भन्ने हो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी चिन्ता बोकेको चिन्तन सहितको दल हो। अब यही दल हुँदाहुँदै यो दलबाट छुटेर अर्को दल खोल्न पर्ने कारण त छैन नि त। केवल यो तपाईँको व्यक्तिगत टकरावको मात्रै कुरा भयो नि त। उहाँले भनेका कुरा पनि कति सही छ। अहिले तपाईँले जे कुरा भन्नुभयो, नेतृत्वले महाधिवेशन लगार्न खोज्यो, टार्न खोज्यो, गर्यो, के के भन्ने पनि छ।
हो, महाधिवेशन टार्न खोजिराख्यो, बारम्बार खबरदारी गर्दा पनि वास्ता गरेन।
अघिल्लो पटकको केन्द्रीय समितिको बैठकले जेठमै महाधिवेशन गर्नुपर्छ भनेर पनि निर्णय गरेको हो होइन।
हो।
तर भयो के भने चाहिँ तपाईँको हाम्रो निर्वाचनमा हामीले जे सोचेका थियौँ त्यो परिणाम हामीले प्राप्त गर्न सकेनौँ। हामी झन्डै भन्दाखेरि नराम्रोसँग पराजित भयौँ कि। त्यो भइसकेपछि चाहिँ तपाईँको अब यो परिवेशमा यसका आन्तरिक समीक्षाहरू, यसका बैठकहरू, यसका मिटिङहरू, यी विभिन्न कुरा गर्दै पार्टीलाई चाहिँ कार्यकर्ताहरू निराश छन् होइन। अनि जिल्ला अधिवेशनहरू सम्पन्न भइरहेका छैनन्। जिल्ला अधिवेशनहरू नभइरहेको परिवेशमा केन्द्रीय महाधिवेशन मात्र हुन सक्दैन नि त। कार्यकर्तालाई उठाउने अहिले अलिकति गाह्रो गाह्रो छ, किन हामी नराम्रोसँग पराजित भयौँ कि निर्वाचनमा हामीले जे सोचेका थियौँ त्यो परिणाम हामीले प्राप्त गरेनौँ। त्यसपछि कार्यकर्तामा छाएको निराशलाई चाहिँ तपाईँको अहिले अलिअलि उठाउँदै उठाउँदैछौँ हामी।
खोइ त पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ओन गरेको, यत्रो निर्वाचनमा पराजित हुनुभएको छ उहाँ आफै पनि।
होइन, उहाँ होइन, राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको छ यो मेरो पनि चाहिँ तपाईँको दोष, मेरो पनि कमजोरी हो, म सहितका सबै नेताहरूले यसको जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ उहाँले होइन। अब एउटा पार्टी सिस्टममा मूल नेतृत्वले चाहिँ तपाईँको बढी जिम्मेवारी लिने हो होइन, तह अनुसारका नेतृत्वले तह अनुसारका जिम्मेवारी लिने हो कि होइन। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा हार्दाखेरि राजेन्द्र लिङ्गदेन मात्रै हारेको पनि होइन नि त, यो पार्टी राजेन्द्र लिङ्गदेलको मात्रै पनि होइन नि त, यो त समग्र राष्ट्रवादीहरूको पार्टी हो नि त होइन। तहगत रूपमा जिम्मेवारी लिने हो होइन। त्यो जिम्मेवारी सहित अब हामी बिस्तारै चाहिँ तपाईँको उठ्दैछौँ। अब जिल्ला अधिवेशनको कार्यक्रमहरू सुरु भइरहेछ। अब जिल्ला अधिवेशन अझ अलिकति अगाडि बढ्छ। 5 र 6 गते हाम्रो केन्द्रीय समितिको बैठक छ होइन, त्यसबाट हामी महाधिवेशन घोषणा गर्छौँ। त्यसपछि त तपाईँको स्वतः हामी महाधिवेशनमा जान्छौँ नि त। हो, त्यो समयसम्म चाहिँ साथीहरू रहिदिए भए हुन्थ्यो कि केन्द्रीय समितिको बैठकसम्म। केन्द्रीय समितिले अब महाधिवेशन घोषणा गरेन भने के गर्ने भनेर अनि प्रश्न पनि उठाउनु हुन्थ्यो होइन। नजन्मिएको कुरालाई आजै यसले यसो गर्दैन भन्न त भएन नि त। केन्द्रीय समिति आएकै छैन, केन्द्रीय समिति नआउँदै त्यहाँबाट पनि हुँदैन भन्न पनि भएन नि त होइन। त्यो चाहिँ तपाईँको हाम्रो भनाइ हो।
अलि हतारो भएको त धवलजीहरूले पार्टी छोड्ने कुरामा अलिकति।
यो केन्द्रीय समितिसम्म बसिया भए हुन्थ्यो, केन्द्रीय समितिसम्म बसिया भए हुन्थ्यो। केन्द्रीय समितिले त महाधिवेशन घोषणा गरि नै हाल्थ्यो, हामी गराउँछौँ नि महाधिवेशन भन्दा त अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त अरू बिजनेस पनि छैन के, अहिले अब अर्को पोलिटिकल बिजनेस पनि छैन नि, हामीसँग भएको बिजनेस नै अहिले महाधिवेशनको मात्रै हो होइन।
हो।
हामी अब यसमा जान्छौँ, त्यतिसम्म बस्दै भए हुन्थ्यो साथीहरू है। अब पार्टीलाई
तर जनकजी एउटा कुरा नि, जस्तो तपाईँले यो भनिरहँदाखेरिमा हिन्दू राष्ट्र राजसंस्थाको मुद्दा बोकेर यही पार्टीबाट देशको प्रधानमन्त्री पदमा पनि पुग्नुभयो, कतिपय गृहमन्त्री बन्नुभएको छ होइन, उप प्रधानमन्त्री बन्नुभएको छ। यस्तो महत्त्वपूर्ण पदमा र राजसंस्थाको लागि भएका ठुल्ठुला आन्दोलनमा मानिसहरूको ज्यान पनि गएको छ, ठुल्ठुला आन्दोलन भएर झन्डै झन्डै राजसंस्था आयो भन्ने मुडमा पनि देश पुगिरहेको अवस्थामा अब यसमा सही नेतृत्व नभएर यो मुद्दा स्थापित हुन सकेन अथवा राप्रपाभित्र आज जे टुटफुट भयो नि जनकजी, तपाईँलाई दुःख लाग्छ होला नि त, यो पार्टीमा तपाईँ सङ्घर्ष गर्नुभयो, यो पार्टीका एजेन्डामा कति कार्यक्रममा सहभागी हुनुभयो, तपाईँ सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, आज पार्टीको एउटा ठुलो टिम भनौँ न, राम्रो टिम हो नि त, उहाँहरूको पछाडि अरू पनि मान्छे छन् होला, जो जो नेताहरू जानुभएको छ, यो टिम जानु भनेको त यो शक्ति झन् कमजोर हुनु होइन। तपाईँले यसलाई कसरी दुःखको रूपमा हेर्नु भएको छैन?
होइन यो त दुःखद घटना हो,
मुद्दा स्थापित हुने ठाउँमा अझ पार्टी छोड्ने क्रम हुनु त एउटा बाहिर हेर्ने यसको म्यासेज कस्तो गइराख्यो होला?
होइन यो त दुःखद कुरा हो भनेर त मैले भने है। एउटा रुखबाट एउटा पात झर्दाखेरि पनि त तपाईँको त्यो रुख थोरै भए पनि नाङ्गो देखिन्छ होइन। धवलशम्शेर राणा यो पार्टीको निर्वाचित महामन्त्री, दुई दुई पटक मेयर हुनुभएको, एकपटक माननीय बन्नुभयो, जनताको जनमतबाट चाहिँ तपाईँको स्थापित मान्छे, उहाँ जस्तो मान्छे जानु चाहिँ तपाईँको वास्तवमा ठिक थिएन होइन।
मान्छे आफैमा खराब होइन धवलशम्शेर राणा।
होइन, मान्छे आफैमा खराब होइन धवलशम्शेर राणा डेमोक्रेटिक मान्छे हो, प्रजातान्त्रिक मान्छे हो, असल चरित्रको मान्छे हुनुहुन्छ उहाँ। उहाँ जानु चाहिँ ठिक होइन होइन। अब जानु ठिक होइन भन्दै गर्दाखेरि यद्यपि अब रोएर कराउने पनि त कुरा भएन नि त, उहाँ गइ नै सक्नुभयो, हामीले भन्या हो नजानुस् भनेर होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको केवल एउटा राजनीतिक दल मात्रै होइन, यो त एउटा विचार पनि हो के होइन। यो विचार एउटा चिन्तन हो। नेतृत्व भनेका चाहिँ तपाईँको एक कार्यकालको लागि आउँछ, ल दुई कार्यकालको लागि आउला होइन, त्योभन्दा बढी समयसम्म त तपाईँको नेतृत्व टिकिरहन त सक्दैन नि त, नेतृत्व त तपाईँको रहिरहँदैन नि त। राप्रपालाई हेर्नुहोस् न, हिजो कमल थापा अध्यक्ष हुनुभयो, पशुपति शमशेर अध्यक्ष हुनुभयो, डाक्टर लोहनी अध्यक्ष हुनुभयो, सूर्यबहादुर हुनुभयो, लोकनबहादुर चन्द हुनुभयो होइन। नेतृत्व भने सधैँ झुन्डिरहने कुरा होइन नि त। नेतृत्वका खराब र असल कामको चाहिँ तपाईँको परिणाम भोग्ने ठाउँ भनेको चाहिँ तपाईँको महाधिवेशन हो। महाधिवेशन त आउँदै थियो नि त। र यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाएर अर्को पार्टी खोल्नु भने चाहिँ राष्ट्रवादी आन्दोलनलाई नै कमजोर बनाउनु हो। भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीले थप राजावादी र राष्ट्रवादीहरूलाई एकजुट गराएर आन्दोलन गरिरहँदाखेरि त यो आन्दोलन निष्कर्षमा पुर्याउन सकेको छैन। अब यही भित्रबाट टुक्रेर फुटेर जानु भनेको त यो शक्तिलाई क्षयीकरण गराउने हो नि त।
हो, बाहिर यसको म्यासेज कस्तो गयो होला, के लाग्छ हामीलाई?
होइन, यसको म्यासेज बाहिर राम्रो गएको छैन। राष्ट्रवादी दलबाट केही छुट्टिनु, केही फुटेर जानु भनेको यो राष्ट्रवादी आन्दोलन कमजोर हुनु हो। यद्यपि यहीँ बसेर सिङ्गो आन्दोलन गर्न सक्ने हुँदाहुँदै यहीँबाट टुक्राएर अर्को ठाउँमा लिएर गएर चाहिँ तपाईँको फेरि त्यसले आन्दोलन गर्छ भनेर चाहिँ तपाईँको अब नेपाली जनताले मलाई चाहिँ लाग्छ पत्याउँछ जस्तो लाग्दैन है, मलाई लाग्छ चाहिँ पत्याउँछ जस्तो पनि लाग्दैन होइन। त्यस कारणले उहाँहरू नजानु पर्थ्यो
आफ्नै पुरानो घरभित्र अब धर्म अवस्था छ, अब उहाँहरू बाहिर जानु भएको छ फेरि।
होइन। धर्म खालको अवस्था त केही धर्म खालको अवस्था छैन। हेर्नुहोस्, पार्टी त तपाईँको जानुपर्छ नि त, मिलाएर लानुपर्छ पार्टीलाई होइन। नेतृत्व जहाँ पनि निरङ्कुश बन्न चाहिँ खोज्छ, जहाँ पनि नेतृत्व निरङ्कुशै बन्न खोज्छ कि तपाईँ जुनसुकै राजनीतिक दलको कुरा होस् या चाहे तपाईँ संसारभरिका राजनीतिक पार्टीको उदाहरण हेर्नुहोस् न, नेतृत्व चाहिँ तपाईँको कहीँ पनि उदार हुँदैन कि, थोरै हुन्छ।
तर प्रजातान्त्रिक पार्टी भन्छ नि त राप्रपाले त आफूलाई।
हो, प्रजातान्त्रिक पार्टीभित्र चाहिँ तपाईँको हाम्रो पार्टीभित्र के छ भने आवाज उठाउन पाइन्छ, बोल्न पाइन्छ, कुरा गर्न पाइन्छ। म निर्धक्क अहिले चाहिँ तपाईँको बोलिरहेको छु नि त होइन। यो तपाईँको हाम्रो अधिकारको कुरा हो नि त। यो अधिकारलाई चाहिँ तपाईँको प्रयोग गर्ने ठाउँमै पुग्नु भएन।
तर राजेन्द्र लिङ्गदेनले त बोलेकै भरमा पनि त कारवाही गर्नुभएको छ कतिपय पार्टीका नेताहरूलाई, यो चाहिँ के हो?
उहाँले गर्नुभएको कतिपय कारबाहीहरूको पक्षमा चाहिँ तपाईँको हामी छैनौँ। कतिपय कारबाहीहरूलाई हामीले चुनौती पनि दिएका छौँ। विगतमा उहाँले चाहिँ तपाईँको यस्तै गर्नुभएको कारबाहीलाई केन्द्रीय समितिले उल्टाएको पनि छ होइन। अब सबै कुरालाई चाहिँ तपाईँको हामीले साथ दिएर हिँडेका पनि छैनौँ। अब यद्यपि अर्को एउटा कुरा के छ भने निर्वाचनको समयमा मतदान केन्द्रमा नपुग्ने, मत माग्न नहिँड्ने होइन, आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार उठिरहेको मान्छेको पक्षमा चाहिँ तपाईँको नहिँड्ने उम्मेदवार पक्षमा, ठाउँमै नजाने होइन, त्यस्तो मान्छेलाई त पार्टीले फेरि पाली पनि त राख्दैन नि त। त्यो त म भए पनि भन्छु नि, हामी त सत्यको पक्षमा हो नि त, पार्टीभित्र पनि सत्यको पक्षमा हो नि। त्यस्ता कतिपयलाई कारवाही गर्दाखेरि चाहिँ राप्रपाले सही गर्यो भन्ने नै छ। कतिपय कारवाही चाहिँ तपाईँको राजनीतिक पूर्वाग्रह प्रतिशोध राखेर चाहिँ तपाईँको गर्ने कारवाहीको विपक्षमा हामी छौँ हो, त्यसको त हामी पक्षमा छैनौँ नि त, हामी त्यसको विपक्षमा छौँ।
आफ्नो विरोध गर्यो भन्ने हिसाबले भएका कारवाही
हामी त पार्टीभित्र पनि सहीलाई सही गलतलाई गलत भनेर बसिरहेछौँ नि त। हो, उहाँ पनि त्यसरी बसिरहनु पर्थ्यो, उहाँ हठात निस्किनु भयो है। अब यसको बारेमा के टिप्पणी गरौँ मैले, यति हो, मलाई भन्नु केही छैन अरू यसको बारेमा।
कसरी जान्छ राप्रपा? अब हेर्नुहोस् त, धवलजीहरू लगायत उहाँका चाहिँ समूहका लगभग राम्रा राम्रा नेताहरू पनि त्यो समूहमा मैले देख्छु होइन, किनभने पार्टीमा दुःख गरेका, लगानी गरेका, मेहनत गरेका मान्छेहरू आज राप्रपाको नेतृत्वबाट चोटिएर धवलजीको पक्षमा जानुभएको छ। पार्टी कमजोर बनाउँदैन यसरी बनिराखेको छैन जनकजी?
होइन, यो त बनिसक्यो मैले भने, यो त पार्टी थोरै पार्टीलाई चाहिँ तपाईँ यसो धक्का त लाग्छ होइन। अब यद्यपि यही कुरामा चिन्ता गरेर बसिरहने पनि कुरा भएन। हामी आउँदो केन्द्रीय समितिबाट महाधिवेशनको मिति घोषणा गर्छौँ, पार्टीलाई पुनर्ताजगी गरेर हामी अगाडि लान्छौँ। हामी चाहिँ तपाईँको नेतृत्वको सम्बन्धमा, नीतिको सन्दर्भमा चाहिँ तपाईँको महाधिवेशनमा छलफल हुन्छ, व्यापक रूपले घनीभूत रूपले चाहिँ तपाईँको छलफल गर्छौँ हामी होइन। देशभरिबाट आएका डेलिगेट्सहरूले चाहिँ तपाईँको यो बारेमा कुरा उठाउँछन्, नेतृत्वको सन्दर्भमा कुरा उठाउँछन्। त्यसपछि हामी चाहिँ तपाईँको पुनर्ताजगी गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुनर्ताजगी गरेर हामी लान्छौँ।
भनेपछि तपाईँहरूले राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा पार्टी अगाडि जान्छ भन्ने त निष्कर्षमा यहाँहरू हुनुहुन्न,
होइन, कसको नेतृत्वमा अगाडि जान्छ भनेर अब अहिले महाधिवेशनको मुखमा मैले भन्नु हुँदैन। हेर्नुहोस् है, अब तपाईँको 5-6 गते
तर धवलजीले बाटो अलि सजिलो बनाइदिनु भयो राजेन्द्र लिङ्गदेललाई।
अब त्यो चाहिँ त्यो राजनीतिलाई नै सोध्नुपर्छ, मलाई थाहा छैन, त्यो राजनीतिले सोध्नुपर्छ।
अनि तपाईँहरूको त अब भन्नुभएको छ नि तपाईँले मसँग अहिले अगाडि भर्खरै के भन्नु भने धवलजीलाई अहिले हामीले नेतृत्वमा ल्याउनुपर्छ भन्ने सोचाइ त।
होइन, मैले अहिले पनि भने, होइन, मैले अहिले पनि भने, म यहीँ पार्टीमा धवलशम्शेर रहिरहँदाखेरि धवल शमशेरको किताबमा उभिएको मान्छे हुँ। अब धवलशम्शेर गइसक्यो, अब तपाईँको उहाँ गइसक्नु भएपछि त राजनीतिले त फरक धार फरक मोड लियो नि त होइन। अब के हुन्छ भनेर जाँदाखेरि सजिलो भयो कि भएन भनेर अहिले वर्तमान अध्यक्ष राजनीतिक लिङ्गदेलज्यूलाई नै सोध्नु पर्यो होइन।
तपाईँहरूको के छ अब राजेन्द्र लिङ्गदेन नै अब ठिक छ, धवलजीले छोडिहाल्नुभयो, अब राजेन्द्र लिङ्गदेनलाई मानौ, अर्को विकल्प छैन भन्ने हो।
होइन होइन, अब के छ, होइन होइन नै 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 अब के मानौँ भने अहिलेको अब अधिवेशनको मुखसम्म त उहाँ नै अहिले चाहिँ अध्यक्ष हो नि त होइन। अहिलेको अध्यक्ष त उहाँ नै हो कि होइन। अब महाधिवेशनमा त छलफल हुन्छ नि, महाधिवेशनमा त प्रजातान्त्रिक पार्टीमा छलफल हुन्छ नि, नेतृत्वको सन्दर्भमा देशभरिका डेलिगेट्सहरू आउँछन्, उहाँहरू छलफल गर्नुहुन्छ नि। अब महाधिवेशनको कुरालाई अहिले मैले भनिहाल्न चाहिँ हुँदैन। यद्यपि छलफल व्यापक रूपमा हुन्छ महाधिवेशनमा चाहिँ तपाईँको अब हुनसक्छ नेतृत्वमा चाहिँ तपाईँको अर्को मान्छेले पनि चुनौती दिन सक्छ, अर्को मान्छे पनि उठ्न सक्छ होइन। अब अर्को मान्छे उठ्नै हुँदैन भन्ने पनि छैन, यो त प्रजातान्त्रिक पार्टी हो नि।
तपाईँहरूको विकल्पको कोही पात्र छ धवलशम्शेर पछि?
विकल्पमा तपाईँको यो संसारमा त्यो विकल्प नभएको कुरा के हुन्छ? विकल्प नभएको कुरा के हुन्छ के संसारमा? हरेक कुराको विकल्प हुन्छ, हरेक कुराको विकल्प हुन्छ। यो नेतृत्वको मात्र होइन, सबै कुराको विकल्प हुन्छ।
अब राजेन्द्र लिङ्गदेनलाई त्यही राप्रपा कार्यकर्ताले पत्यायो भने उहाँ नै सही हो त्यसो भए नेतृत्वमा,
होइन, पत्याए भने तपाईँको त अब सबै आउने महाधिवेशन प्रतिनिधिहरूले पत्यायो भने त के गर्ने त?
किनभने मूल समस्या धवलशम्शेर हुनुहुन्थ्यो उहाँको लागि। अब राजेन्द्र लिङ्गदेनको लागि त उहाँले आफै स्वयं भन्नुभएको छ, उहाँ जानुपर्ने मान्छे थियो, जानुभयो, आनन्द भयो। यो के भन्नुभएको छ भने काँडा जस्तै भन्नुभएको छ, पन्छाउनु पर्ने थियो, जानुपर्ने थियो, जानुभयो, बस्ने मान्छे नै होइन भन्नुभएको छ उहाँले। अब भनेपछि त उहाँलाई अब सजिलो कम्फर्टेबल फिल भइराख्यो होला।
अब त्यो त उहाँलाई सोध्नुपर्छ, मलाई थाहा छैन के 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 काँडा भयो, के घोच्यो, कहाँ घोचेको थियो उहाँले है, मलाई त्यो चाहिँ थाहा छैन। तर उहाँ जानु चाहिँ तपाईँको राम्रो काम थिएन, यो दुःखद निर्णय हो उहाँको नै हो। अब कसरी बढ्छ अब हेरौँ न आगामी दिनमा।
अब कतिपयले के भन्छन् भने जब कमल थापा र राप्रपामा चाहिँ प्रवेश गर्नुभयो, यो कमल थापा जहाँ प्रवेश गर्नुहुन्छ त्यहाँ भाँडो भैलो हुन्छ भन्ने आरोप पनि छ बाहिर।
होइन, कमल थापाको सन्दर्भमा यस्तो नकारात्मक हुनुपर्ने पनि कुरा छैन। यो राजावादी आन्दोलन, यो राष्ट्रवादी आन्दोलन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जे अहिले उद्देश्य, जे अहिले सिद्धान्त बोकेको छ नि, यो राज संस्था सहितको प्रजातन्त्र भन्ने, यो तपाईँको 62-63को चाहिँ तपाईँको त्यो भयङ्कर खालको परिवर्तनपछि यो एजेन्डा स्थापित गराउने महत्त्वपूर्ण मान्छे हो उहाँ। घटनाक्रमले, कालखण्डले उहाँले कहाँ कहाँ गल्ती गर्नुभयो होला, कहाँ कहाँ त्रुटि गर्नुभयो होला होइन, अब के के गर्नुभयो होला त्यो छ आफ्नो ठाउँमा छ, त्यसको हिसाब किताब गरौँला, त्यसको हिसाब किताब गर्दै जाउँला।
तर उहाँ पछि नै राजालाई गाली गर्ने मान्छे पनि त उहाँ आफै हो फेरि।
तर त्यस्तो चाहिँ तपाईँको बहिष्कारै गर्नुपर्ने होइन के कमल थापालाई। यो एजेन्डा स्थापित गराउने मान्छे मध्येको मान्छे हो नि त कमल थापा होइन। अब उहाँ आएपछि
तर पद नपायो भने गाली गर्ने मान्छे पनि त हो नि त उहाँ फेरि।
अब त्यो उहाँको थोरै अलिकति विगतमा चाहिँ त्यो देखियो, तर त्यो पदको कारणले थियो कि थिएन मलाई थाहा छैन होइन।
उहाँले विगतमा
स्पेस नपायो भने राजालाई गाली गर्ने मान्छे पनि त कमल थापा भयो भन्ने त पुष्टि भएको छ।
अलिकति उहाँले त्यो गर्नुभयो, त्यो देखियो घटनाक्रमले नै त्यो देखायो। त्यो त अब मैले चाहिँ तपाईँ यो होइन भनेर पनि हुँदैन, गरेको कुरा त गरेको हुन्छ, जुन सत्य नै छ होइन। तर यो राज संस्थासहितको प्रजातन्त्रलाई चाहिँ तपाईँको यो जग, यसको जग हाल्ने मान्छे हो उहाँ होइन। अब यो राष्ट्रवादीहरूले कमल थापालाई त्यस्तो चाहिँ तपाईँको बहिष्कारै गर्नुपर्ने कुरा चाहिँ छैन के। कमल थापालाई विगतमा गल्ती कसले गर्यो होला, कमजोरी कसले गर्यो होला, त्यो त एउटा हिसाब किताब गर्ने हो नि त, यो त एउटा इतिहासमा रहन्छ।
तर जनकजी, तपाईँ आज छातीमा हात राखेर भन्नुहोस् न, जस्तो आज राजसंस्थाको आन्दोलन स्थापित नहुनुमा, हिन्दू राष्ट्र स्थापित नहुनुमा, खैर चुनावमा कति सिट ल्याउनु भयो ल्याउनु भएन त्यो आफ्नो पाटो होला, तर आम जनताले यहाँहरूलाई हेर्ने नजर भनेको त गणतन्त्रको राजनीति राप्रपाले गर्यो, पद खायो, राजा र गणतन्त्रको चाहिँ अब राजसंस्था र हिन्दू राष्ट्रको भजन गाएर गणतन्त्रको चाहिँ भोज खाने पार्टी हो राप्रपा भन्छन् क्या।
यो कुरालाई अस्वीकार गर्न पनि म सक्दिनँ होइन, यो कुरालाई म अस्वीकार गर्न पनि सक्दिनँ, किनभने जे कुरा सत्य हो त्यो कुराको पक्षमा त उभिनु पऱ्यो नि त।
हो कि तपाईँ स्वीकार्नुहुन्छ नि कुरालाई?
म यो पार्टीमा लागिरहँदाखेरि पनि यहाँ सत्यको पक्षमा चाहिँ तपाईँको उभिने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी निश्चित रूपमा कम्युनिस्टहरूले चाहिँ तपाईँको नेतृत्व गरेको सरकारमा गएकै हो, चाहे त्यो कमल थापा होस् चाहे त्यो राजेन्द्र लिङ्गदेन हुनुहोस् होइन, उहाँहरूले चाहिँ तपाईँको उप प्रधानमन्त्री बन्नुभएकै हो होइन।
हो।
त्यो चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको निर्णयमध्ये गलत निर्णय थियो। हामीले त भनेका थियौँ त्यो त, म त सरकारमा जानु हुँदैन भन्ने मान्छे मध्येको एक थिएँ त्यो समयमा, हामीले भनेका थियौँ, तर उहाँहरू जानुभयो। जानु भइसकेपछि जनताले उठाउने आवाज त यही नै हो नि, जनताले लगाएको आरोप पनि यही हो। हामीलाई 62 63 पछि नै चाहिँ तपाईँको हामीले जुन मार्गचित्रमा चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको थियो, आजसम्म पनि त्यही मार्गचित्रमा हिँडिरहेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सम्भवतः ठुलो राजनीतिक दल बन्थ्यो होला।
हो,
पटक पटक चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको हाम्रा विचारहरूलाई स्खलित गरायौँ होइन।
तपाईँहरूमाथि विश्वासको सङ्कट भयो नि त।
विश्वास सङ्कट भयो, सो यो तपाईँको देखेकै कुरा हो, जगजाहेरै कुरा हो, यो त समीक्षा हुन्छ नि यो कुरा त अब पार्टीले समीक्षा गर्छ नि। हामीले नजानु पर्थ्यो चाहिँ तपाईँको। अझ तपाईँलाई म एउटा कुरा थप यसमा स्पष्ट के गरिदिउँ भने, जुन खालको गएको महाधिवेशनमा जुन खालको एजेन्डा, जुन खालको विषय लिएर राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको अध्यक्ष पदमा त्यो निर्वाचित हुनुभएको थियो, त्यहाँबाट आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको यो सरकारपट्टि हामीले सिंहदरबारपट्टि फर्केरै नहेरेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको एउटा सुन्दर खालको चाहिँ तपाईँको प्रजातान्त्रिक पार्टी बन्थ्यो कि। आज यति क्षयीकरण हुन चाहिँ पर्दैन थियो। हामीले केवल 40 दिनको लागि चाहिँ तपाईँको हामीले अब यो जात फाल्ने गुन्द्रुकको झोलमा भन्छ नि चाहिँ तपाईँ यो नेपाली इतिहास के अरे यो के अरे उखान, केवल 40 दिन हामी चाहिँ तपाईँको मन्त्रीमा गएर बिटुल्यौँ।
उखान।
40 दिनको त्यो दाग हामीले चाहिँ तपाईँको वर्षौँसम्म पनि मेट्न सक्दैनौँ। त्यस कारणले नेतृत्वले चाहिँ तपाईँको
त्यो त्यसको अहिलेको परिणाम भनेको यो अहिलेको मत परिणाम, यो अहिलेको सिट सङ्ख्यामा पनि होला त्यो।
होइन, त्यसले पनि कतै न कतै काम गरेको छ, कतै न कतै त्यसले पनि काम गरेको छ। त्यसैले मैले भनेको के भने राजनीतिमा एक दिन गरेको निर्णय वर्षौँसम्म रहिरहेको, त्यो गलत निर्णय वर्षौँसम्म त्यसले चाहिँ तपाईँको धक्का दिइरहन्छ के। त्यसकारण नेतृत्वले सुझबुझपूर्ण निर्णय गर्नुपर्छ होइन। अब त्यो बेलामा चाहिँ तपाईँको त्यो निर्णय सही थियो या गलत थियो त्यो चाहिँ तपाईँको राप्रपाको इतिहासमा छलफल हुँदै जाला, कुरा हुँदै जाला, इतिहासमा छलफल हुँदै जाला। अब त्यो पनि एउटा कारण थियो, त्यो पनि एउटा कारण थियो। यद्यपि अब अहिले त तपाईँको रासोपाको लहर नै थियो, हेर्नुहोस् होइन, अब जताततै रासोपाले निर्वाचन जितेर आएको छ, त्यो मात्रै कारण पनि होइन, एउटा कारण चाहिँ त्यो पनि हो।
मैले भन्न खोजेको रासोपाकै लहर आउने ठाउँमा राप्रपाको लहर आउने वातावरण पनि बन्न सक्थ्यो होला नि।
एकदम बन्न सक्थ्यो, एकदम बन्न सक्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी एक मतका साथ अगाडि बढेको भए, हामीले चाहिँ तपाईँको चैत 26 पछिको आन्दोलनलाई निरन्तर उठाइरहेको भए, जेठ 18 पछिको आन्दोलनलाई चाहिँ तपाईँको लगातार उठाइरहेको भए, जेठ 15 पछिको आन्दोलन लगातार उठाइरहेको भए राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँको यो मुलुकमा चाहिँ तपाईँको नेतृत्व गर्थ्यो, मुलुकमै नेतृत्व गर्थ्यो। हामी बिचै तपाईँको बेमेल भयो आन्दोलनमा, हामी बिचमा चाहिँ तपाईँको हामी नै छिन्न भिन्न भयौँ, हामी नै कुरा मिलेन होइन।
हो।
अब हामीले नेपाली जनतालाई आह्वान गर्ने त कता हो कता होइन भने त उभार आएको थियो चाहिँ तपाईँको आन्दोलनको। एक आह्वानमा चाहिँ तपाईँको बिना पैसा, बिना खर्च, बिना गाडी साडी चाहिँ तपाईँको 30,000 40,000 मान्छेले काठमाडौँको सडक चाहिँ तपाईँ कब्जा गरेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा। त्यो त संसारले देखेको कुरा हो। त्यो पछि क्रमशः हामी नै बाँच्दै गयौँ, हामी नै जुत्दै गयौँ होइन। अब कसरी आउँछ
तपाईँहरूको आन्दोलन बस्यो, त्यही आन्दोलनको भरमा टेकेर अर्को पार्टी सरकारमा आइरहेको छ।
अर्को पार्टी आयो, त्यही आयो। यो जेनजी आन्दोलन नै हुँदैन थियो, यो जेनजी आन्दोलन नै आउँदैन थियो। हामीले चाहिँ तपाईँको त्यो आन्दोलनलाई उठाउन सकेको भए
हो, पहिलो भेरिएन्ट चैत्र 15 को भेरिएन्टले दोस्रो भेरिएन्ट नआएको हो।
हो।
एकदम हामीले नै त्यो आन्दोलनलाई उठाउन सकेको भए यो जेनजी आन्दोलन आउँदैन थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित दल हुन्थ्यो। आज
समीक्षा गर्नुभएको छ यो विषयमा?
समीक्षा गरिएको छ, समीक्षा नगर्ने भन्ने पनि कुरा होइन, होइन। अब यद्यपि फेरि हामी अर्को पनि कुरामा छौँ, के भने एउटै निर्वाचन चाहिँ राजनीतिक दलको लागि अनन्तकालसम्म त्यही परिणाम स्थायी रहन्छ भन्ने पनि होइन फेरि, होइन। विगतमा जे भयो त्यसैलाई अब भविष्यसम्म त्यसबाट पाठ पढेर भविष्यमा जाने हो, त्यही कुरा कायम रहिरहन्छ भन्ने पनि त होइन नि त।
तर आएको सरकारले त राम्रो काम गर्यो भने त फेरि रहन्छ नि त, त्यो पनि हो।
होइन, आएको सरकारले राम्रो काम रहन नरहन भन्ने भने आएको सरकारले राम्रो काम गर्नै पर्छ, त्यो त नेपाली जनताको लागि बनेको सरकार हो नि त। यति बेला चाहिँ तपाईँको बालेन शाह प्रधानमन्त्री त मेरो पनि हो नि, होइन। मेरो राजनीतिक रूपमा पो फरक मत होला त, यद्यपि सरकार त हाम्रो पनि हो नि। त्यो सरकारले राम्रो काम गर्नुपर्छ, सुशासनको काम गर्नुपर्छ, जनतालाई समृद्धिको तर्फ डोर्याउने चाहिँ तपाईँको काम गर्नुपर्छ। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना जो हाम्रो वर्षौँदेखिको छ त्यो यही सरकारले गरोस्। यो अहिले झन्डै 2/3 बराबरको सरकार छ, होइन। यति शक्तिशाली सरकार सायद अर्को बन्ला नबन्ला, यसैले गरोस् त्यो।
भनेपछि जनकजी, आन्दोलनलाई सही ढङ्गले नेतृत्वले हाँकिरहेको भए अहिले यो सरकार राप्रपाको हुन्थ्यो।
एकदम त्यसमा कुनै शङ्कै छैन नि, त्यो कुनै शङ्कै छैन। यो त छलफल गर्नुपर्ने विषय नै होइन, हुन्थ्यै हुन्थ्यो, यो हुन्थ्यै हुन्थ्यो।
भनेपछि त नेतृत्व धेरै ठाउँमा चुकेको रहेछ नि त। आन्दोलनमा चुक्यो, गणतन्त्रको राजनीति गरेर चुक्यो, अहिले महाधिवेशन नगरेर चुक्यो, एउटा पार्टीको सिङ्गो पङ्क्ति बाहिर गयो त्यो पनि चुक्यो। अब रविन्द्र मिश्रले अब म राजसंस्था हिन्दू राष्ट्रको मुद्दामा लाग्छु भनेर राप्रपा जोइन हुनुभयो, उहाँ पनि वाक्क दिक्क भएर उहाँले पनि छोड्नुभयो।
अब उहाँ के केसँग वाक्क दिक्क भाव चाहिँ थाहा छैन, नेतृत्वसँग वाक्क भाव हो कि अरू केही कारणले छोड्नु भएको चाहिँ त्यो पनि मलाई थाहा छैन। रविन्द्र मिश्रजीले सार्वजनिक रूपमा चाहिँ तपाईँको के के कारणले मैले छोडेँ भनेर भन्नुभएको थियो, होइन। अब यो सबै कुरामा नेतृत्व भने चाहिँ तपाईँको फेरि केवल पार्टी अध्यक्ष मात्रै पनि नेतृत्व होइन है। नेतृत्व तहमा रहने जो जो साथीहरूका जुन जुन खालका कमजोरीहरू छन् त्यो कमजोरीले चाहिँ तपाईँको त्यो त उहाँले स्वतै जिम्मा लिनै पर्छ नि नेतृत्व तहमा बस्नेहरूले, होइन। विशेष गरेर महामन्त्रीदेखि माथिकालाई नेतृत्व भनिन्छ है, त्यो त स्वतै उहाँले जिम्मा लिनै पर्छ नि, त्यो जिम्मेवारीबाट त भाग्नै पाइँदैन नि। पार्टी चाहिँ तपाईँको गएर 40 सिट भए चाहिँ हामीले बनायो भन्ने, अनि झरेर 5 सिट हुँदाखेरि चाहिँ म चाहिँ छैन यसमा, म चाहिँ दोष लिन्न भन्न पाइन्छ र, होइन। त्यो त स्वाभाविकै हो नि। नेतृत्व तह भने महामन्त्रीदेखि माथि हो, एक्लै अध्यक्षले पनि जिम्मा लिने होइन, एक्लै अध्यक्षले पनि जिम्मा लिने होइन, सबैले चाहिँ तपाईँको जिम्मा लिनुपर्छ। तहगत चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको हुनुपर्छ।
उपसभामुख पछिल्लो समयमा उठाउनु पनि गलत होला नि त। यत्रो चुनावमा मत परिणाम कमजोर छ, तर पनि उपसभामुखको लागि राप्रपाले त अगाडि सार्यो।
मलाई चाहिँ यो विषयमा थाहा छैन। हेर्नुहोस्, यो विषयमा पार्टीमा कुनै निर्णय भएको पनि छैन, पार्टीको कुनै तहको, होइन। स्वयं अध्यक्षले यो काम गर्नुपर्छ भनेर भन्या जस्तो पनि मलाई लाग्दैन। अध्यक्षले भने भए त पदाधिकारीमा
अध्यक्षले नभइकन कसरी हुन्छ? त्यत्रो संसदमै कुरा उठेको छ, ज्ञानेन्द्र शाहीले रवि लामिछाने राजसभा सभापतिले हामीमाथि घात गर्नुभयो भनेर संसदमा भन्नुभएको छ।
होइन कुरा उठ्यो, होइन कुरा उठ्यो होइन, उहाँले भन्नुभयो भने मैले भनिनँ भनेन, मैले उहाँले भन्नुभएको संसारलाई थाहा छ, तर पार्टीको कुनै पनि तहमा यो बारेमा छलफल भएको छैन। अब यो संसदीय दलतिर कुरा भयो होला, थाहा छैन, होइन। संसदीय दल फेरि पार्टीको जरा होइन, होइन, त्यो फल मात्रै हो कि
यस्तो पनि हुन्छ त जनकजी, तपाईँ पार्टीको जिम्मेवार व्यक्ति, तपाईँलाई उपसभामुखमा राप्रपाले उठाइरहेको छ भन्ने कुरा थाहा थिएन
थाहा छैन, थाहा थिएन। पार्टीमा चाहिँ काहीँ निर्णय हुनु पऱ्यो नि त, कार्य सम्पादन समितिमा छलफल हुनु पऱ्यो या पदाधिकारी तहमा छलफल हुनु पऱ्यो या केही महत्त्वपूर्ण जो शीर्ष नेतृत्व तह छ त्यहाँनिर छलफल हुनु पऱ्यो, होइन। अब काहीँ पनि छलफल भएको छैन नि त पार्टीको कुरा। अब संसदीय दलले चाहिँ तपाईँको गरेको कुरा त्यो त अब संसदीय दलले चाहिँ तपाईँको को कोसँग छलफल गर्यो, के के छलफल गर्यो त्यो बुझाउला। मलाई त पार्टी अध्यक्षले पनि यो बारेमा भनेको जस्तो लाग्दैन।
भनेपछि तपाईँले पनि हामी जस्तै मिडियामा आइसके थाहा पाउनु भएको।
अनि एकैचोटि त्यसबाट चाहिँ राप्रपाले उपसभामुख लिने रे भन्ने थाहा पाएँ, फेरि किन मिलेन रे भन्ने पनि सुने। अब के भएर मिल्न लाग्थ्यो, के भएर नमिले थाहा छैन मलाई चाहिँ थाहा छैन यो विषयमा, के भएर मिल्न लाग्थ्यो पनि थाहा छैन,
भनेपछि पार्टीभित्र विद्रोह हुनुको कारण पनि त यही रहेछ नि त।
होइन, के भएर थाहा छैन।
केही कुरा कसैलाई थाहा नहुने भनेपछि त पार्टीले जे नेतृत्वले गरिराखेको थियो त्यसमा तपाईँहरूले ए हो र भन्ने अवस्था रहेछ नि त।
यो ए हो र मात्रै होइन, यो तपाईँको मेरो मात्रै कुरा नगर्नुहोस् न, यो त पार्टीको हो
भनेपछि दुई चारजना किचनका मान्छेहरूले पार्टीभित्र निर्णय गर्थे।
होइन। यो कुरा त यो विषयमा त यो विषयगत कुरा हुन्छ, होइन। सबै कुरा एउटै आरोपको कुरा पनि हुँदैन, विषयगत कुरा हुन्छ। यो विषयमा त मलाई थाहा छैन मात्रै होइन, नेतृत्व तहमा रहेका महामन्त्री कोहीलाई पनि थाहा छैन होला यो विषयमा, उपाध्यक्षहरूलाई पनि थाहा छैन होला, पार्टीको शीर्ष नेतृत्वहरूलाई पनि थाहा छैन होला। 81 चाहिँ तपाईँको राप्रपा उपसभामुख हुने भन्ने आयो, फेरि 1-1.5 घन्टाकै बिचमा चाहिँ तपाईँको त्यो कुरा त्यहीँ हरायो।
अब कस्तो खालको चाहिँ तपाईँको सहमति, कच्चा सहमति गरेको थियो त्यो, होइन? किन त्यो सहमति भयो, किन त्यो सहमति बिग्रियो थाहा छैन मलाई। मलाई मात्र होइन, धेरै मान्छेलाई थाहा छैन राप्रपाभित्र बस्ने। त्यस कारणले अब यो विषय पनि हामी उठाउँदैछौँ, कुरा उठाउँछ नि, अब केन्द्रीय समितिमा कुरा उठाउँछन् नि, होइन? अब ठाउँ त छ नि।
भनेपछि खुसबु ओली समानुपातिक सांसद पनि थाहा थिएन।
खुसबुले त किन थाहा नहुनु, उहाँ त तपाईँको प्रक्रियाले नै समानुपातिक एक नम्बरमा चाहिँ तपाईँको चयन भएको हो नि, उसको बारेमा थाहा थिएन भन्न मिलेन नि त। त्यो त कार्य सम्पादनले पास गरेको छ, होइन? देशभरिबाट उम्मेदवारहरूको सूची सङ्कलन गरियो, त्यो मध्ये महिलामा चाहिँ तपाईँको एक नम्बरमा खुसबु ओलीजीलाई राखेको, त्यो त कार्य सम्पादनले पास गरेको छ, त्यो त थाहा छैन भन्न मिलेन नि। औपचारिक नै निर्णय भएको छ त उहाँले एक त्यो बनाउने भनेर।
अब जनकजीको चाहिँ सपना एउटा हुन्छ नि, एउटा जेनुन, तपाईँ अब अहिलेसम्म यही पार्टीमा राप्रपामै अब नेतृत्व बरु फेर्नुपर्छ, पात्रको कारणले घर छोड्नु हुँदैन भन्ने यहाँको चाहना जस्तो देख्छु मैले। राप्रपाभित्र अब के हुनुपर्छ त?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र होइन, यसलाई हामीले यसो गर्छौँ, यो पार्टीलाई के गर्नुपर्छ भने पार्टीलाई चाहिँ तपाईँको महाधिवेशनमा लिएर गएर पार्टीलाई चाहिँ तपाईँको पुनर्ताजगी गर्ने भन्छ नि, रिफ्रेसमेन्ट, रिफ्रेस पार्टीलाई गराएर यो पार्टीले चाहिँ तपाईँको पुनः एकपटक यो राष्ट्रवादी आन्दोलन चाहिँ तपाईँको चलाएर नेपालमा राज संस्था सहितको हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ।
के भयो भने मात्रै यो पार्टी अगाडि बढ्ने, यसमा बस्ने?
यही पार्टीले चाहिँ तपाईँको नेतृत्व गर्नुपर्छ त्यो आन्दोलनको, होइन? त्यो गर्न सक्छ पनि यो पार्टीले। फेरि एकजुट एक मतका साथ इमान्दारिताका साथ हिँड्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो गर्न पनि सक्छ, जो मुलुकको निमित्त आवश्यक पनि छ। राज संस्था चाहिँ तपाईँको हामीले चाहिन्छ भनेको यो मुलुकको निमित्त चाहिन्छ भनेको, हाम्रो लागि भने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि पनि भने होइन। त्यो आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेर नेतृत्वदायी दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो सपना, मेरो चिन्ता, मेरो चिन्तन चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो मुलुकको नेतृत्वदायी दलको रूपमा स्थापित गर्नुपर्छ भन्ने।
त्यसमा नेतृत्व फेर्नुपर्छ अहिलेको नेतृत्व।
हेर्नुहोस्, अब महाधिवेशनको मुखमा म फेर्नुपर्छ फेर्नु पर्दैन त म नै सर्वे सर्वा होइन नि त। महाधिवेशनमा त तपाईँको 4200 डेलिगेट्स आउँछन्, होइन? उहाँहरूले जे गर्छन्, अब यो त अध्यक्ष स्वयंले भनिरहनु भएको छ नि, मलाई कसैले चुनौती दिने हो भने महाधिवेशनमा आउनुहोस् भनेर, मलाई चुनौती दिने मान्छे महाधिवेशनमा आउनुहोस् भनेर त भनिरहनु भएको छ नि उहाँले, होइन? अब महाधिवेशन नै त्यही ठाउँ हो त, त्यो नेतृत्वकै बारेमा छलफल गर्ने ठाउँ हो त। अब आउने मान्छेले बहुमत धेरै मान्छेले उहाँलाई नै भन्नु भने उहाँ नै हुनुहुन्छ, अर्को मान्छेलाई चयन गर्यो भने अर्को मान्छे हुन्छ। त्यसकारण यो महाधिवेशनमा हुने कुरालाई अहिले नभनौँ, त्यो बेलामा अब त आउन लाग्यो त।
हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जनकराज पाठक हुनुहुन्छ। उहाँसँग पहिलो खण्डमा हामीले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विषय र धवलशम्शेर लगायतको टिमले किन छोड्यो, यस पछाडिको कारण के हो, राप्रपा भित्र कहाँ कहाँ के के गल्ती भए भन्ने विषयमा कुराकानी गऱ्यौँ। अनेक धेरै विषय बाँकी छन्, विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जनकराज पाठक हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रममा अब बहस गर्दैछौँ। जनकजी, अब पछिल्लो समयमा अब यो बालेन शाहप्रति र रासोपाको यो सरकारप्रति र विशेष गरी प्रधानमन्त्री बालेन शाहप्रति चाहिँ राजसंस्थावादीहरूको आशा कहीँ कहीँ गएर जोडिएको पाएको छु मैले।
के के कारणले भने एक त उहाँले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा लिएर आउनुभयो, अर्को उहाँ रारा पुगेर चुनावभन्दा अगाडि राजा महेन्द्रले स्वर्गकी अप्सरा भनेको ठाउँमा म आएको छु भन्दा पनि मान्छेले त्यसरी विश्लेषण गरे। अर्को पोसाकलाई लिएर पनि विश्लेषण गरे कि राजा महेन्द्रको जस्तै पोसाक बालेन शाहले गरेका छन् भनेपछि यिनले राजा ल्याउँछन् भन्ने एउटा रह्यो। अर्को गणतन्त्र दिवसमा बालेन शाहले सम्बोधन गरेनन्, राष्ट्रपतिलाई सम्बोधन गर्न लगाए र बेलुका आएर सामाजिक सञ्जालमा ढुक्क हुनुहोस् भनेपछि अब बालेन शाहले राजसंस्था ल्याउँछन् भनेर मुख मिठाएका राजसंस्थावादी पनि मैले देखाएको छु। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले त यो विषय चाहिँ तपाईँको यो बाहिर देखिने विषय हो होइन, यो रूपमा देखिने विषय हो, सार अलिक फरक हुन्छ। अब यो रूपमा तपाईँले भनेको कुरा ठिकै छ, यही कुरा पनि लाग्ने मान्छे छन्, यही कुरा पनि लाग्ने मान्छे छन्, तर यो त तपाईँको राजनीतिक निर्णय हुनुपर्छ, राजनीतिक तह ल्याउने हो, राजनीतिक निर्णय ल्याउने हो होइन।
तर तपाईँलाई थाहा छ नि मुख मिठाएका छन् भन्ने त, मुख मिठाएको भन्ने थाहा छ नि यहाँलाई?
अब यस्ता सामान्य कुराले रारामा पुगेर यो भन्या त्यो भन्या भन्ने कुराले त किन आउँथ्यो? तर भलै यो सरकार दुई तिहाई झन्डै दुई तिहाईको छेउमा छ, यसले राज संस्था स्थापना गर्ने नेपालमा भन्यो भने दुई तिहाईले नपुग्ने 5 सिट हामीसँग पनि छ, हामी पनि त्यसमा थपिदिउँला होइन, हामी पनि थपेर यसलाई दुई तिहाई पुर्याइदिउँला होइन। यो सरकारले गर्छ भने चाहिँ तपाईँको गरोस्, हाम्रो चाहिँ तपाईँको हिन्दू राष्ट्र नेपाललाई कायम गरोस्, राज संस्था नेपालमा स्थापित गरोस्, सङ्घीयता खारेज गरोस् होइन, नेपाली जनतालाई सुशासन दिने सन्दर्भमा यो सबै पक्षमा त राप्रपा सकारात्मक नै छ नि होइन। बालेन सरकार, बालेन नेतृत्वको सरकारले नेपालमा राज संस्था स्थापना गर्नलाई नेतृत्वदायी भूमिका निर्वाह गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा साथ दिन तयार छ।
भनेपछि तपाईँलाई चाहिँ त्यो कहीँ कतै त्यो आशा बालेनसँग लागिरहेको छ कि छैन?
अरे बालेनसँग आशा लाग्ने नलाग्ने भन्दा पनि यो राजनीतिक निर्णय हो होइन। अब यो तपाईँको हामी त नेपालमा कसैसँग पनि यो आशा लाग्ने अथवा नलाग्ने भन्ने छैन। नेपालमा चाहिँ तपाईँको राज संस्था स्थापना हुनुपर्छ भन्ने हो।
तर सिम्टम्स भन्छ नि, लक्षणले पनि के रोग लाग्दैछ, रुगा लाग्दैछ भने कस्तो लक्षण हुन्छ त हामी थाहा पाउँछौँ, ज्वरो आउँदैछ, त्यो सिम्टम्स के छ?
ठिक छ, मलाई थाहा छैन त्यस्तो सिम्टम त अब के देखिन्छ भन्ने, तर नेपालमा राज संस्था स्थापित हुनुपर्छ होइन। अब यसको पहल कदमी उहाँले लिँदाखेरि राम्रो हुन्छ। अहिले यसको पहल कदमी उहाँले लिँदाखेरि राम्रो हुन्छ। उहाँ तपाईँको छिटो पनि होला, एउटा प्रक्रियाबाट पनि आउला।
छिटो पनि होला।
जो कुरा नेपाली जनताले आवश्यकताको रूपमा हेरेको छ नि त, राज संस्था भनेको नेपाली जनताले आवश्यकताको रूपमा हेरेको छ र नेपालको राजनीतिको निमित्त पनि चाहिँ तपाईँको राज संस्था आवश्यकता छ। हेर्नुहोस्, एकातिर शक्तिशाली चीन, अर्कोतिर शक्तिशाली भारत, यो बिचमा रहेको नेपालले आफ्नो अस्तित्व, आफ्नो मौलिक अस्तित्व कायम गर्नको निमित्त पनि राज संस्था नेपालमा हुनुपर्छ के, आफ्नो मौलिकता कायम गर्नको निमित्त पनि होइन। राज संस्था बेगर चाहिँ तपाईँको हामीले आफ्नो मौलिक अस्तित्व पनि कायम गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ तपाईँको कसले गर्छ कसले गर्दैन भन्ने होइन, यो मुलुकको आवश्यकता हो। यो मुलुकको आवश्यकतालाई चाहिँ तपाईँको अहिलेकै बालेन सरकारले प्राथमिकतामा राखेर उहाँले यसमा पहल कदमी लिनुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको पक्षमा उभिन्छ।
हजुर, बालेन शाहले यसलाई अगाडि बढाउनु भयो, तपाईँ बालेन शाहकै पक्षमा उभिनुहुन्छ।
हामी सहयोग गर्छौँ, विषयगत कुरा हो, गुण र दोषको आधारमा हामीले काम गर्ने हो। राम्रो काममा हामीले समर्थन गर्छौँ, सहयोग गर्छौँ। नराम्रा काम, गलत कामहरू हुन थाल्यो भने हामी त्यसमा चाहिँ तपाईँको खबरदारी गर्छौँ।
हजुर, अब झन्डै झन्डै 48 दिनपछि फेरि आफ्नो चाहिँ अब यो छानबिन प्रक्रियाबाट फेरि गृहमन्त्री बन्नुभएका सुदन गुरुङ, पहिला उहाँको सेयर कारोबारमा जोडिएको एकजना व्यवसायी दीपक भट्टसँग भनेर उहाँको छानबिनको लागि उहाँले राजीनामा दिनुभएको थियो। उहाँले हिजो साँझ गृहमन्त्री पदमा फेरि पदभार ग्रहण गरेर शपथ खाएर पुनर्बहाली भइसकेपछि उहाँले ठुलो घोषणा गर्नुभयो, म दरबार हत्याकाण्डको छानबिनलाई के कस्तो हो बाहिर लिएर आउँछु भन्ने विषयले यसले तरङ्गित बनाएको छ राजनीतिक वृत्त। कसरी हेर्नु भएको छ यसलाई?
यो चाहिँ मैले कसरी हेरेको छु भने 48 दिनमा सुदन गुरुङ फेरि गृह मन्त्रालय प्रवेश गर्नुभयो होइन।
हो हो
एकजना मान्छेले एकपटक राजीनामा दिइसकेपछि फेरि त्यही मन्त्री हुन हुँदैन ऊ भन्ने पनि होइन होइन। सुदन गुरुङको सन्दर्भमा एउटा छानबिन समिति बन्यो।
हो
त्यो समितिले 45 पृष्ठ लामो एउटा चाहिँ तपाईँको अध्ययन प्रतिवेदन पनि चाहिँ तपाईँको तयार गर्यो। त्यो प्रतिवेदन सरकारलाई बुझायो। त्यो प्रतिवेदनमा के थियो भनेर सरकारले बाहिर चाहिँ तपाईँको निकालेन होइन। बाहिर निकालिदिएको भए नेपाली जनताले पनि हेर्न पाउँथे यो प्रतिवेदनले चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर होइन। अब त्यो प्रतिवेदन बाहिर ननिस्किसकेपछि सरकारले चाहिँ तपाईँको उहाँलाई लिएर आयो। यसमा यो प्रतिवेदनले उहाँलाई चाहिँ तपाईँको सफाइ दियो भनौँ न, अब सफाइ दिएर लिएर आयो, ठिक छ, उहाँलाई शुभकामना छ। उहाँ गृहमन्त्रीको रूपमा चाहिँ तपाईँको मन्त्रालयमा पदभार ग्रहण गर्दै गर्दा उहाँले भन्नुभयो, मैले पनि सुने। त्यो सन्दर्भमा हाम्रो उहाँलाई शुभकामना छ।
त्यो सन्दर्भमा हाम्रो उहाँलाई साथ छ, हाम्रो समर्थन छ। एउटा त्यो छानबिन गरिरहँदाखेरि त्यो छानबिन त एकजना मान्छेमाथि मात्रै हुँदैन होला नि त, त्यहाँ को को थिए त त्यो तहगत, त्यो बेलामा राज्य सञ्चालनमा को को थिए सबैमाथि हुन्थ्यो होला नि त, हुन्छ होला नि त। उहाँले हिजो जोसँग शपथ ग्रहण गरेर आउनुभयो उहाँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी, अहिले राष्ट्रपति। उहाँलाई पनि छानबिन होला, उहाँमाथि पनि छानबिन होला, छानबिन गर्नुपर्छ।
त्यही उठिरहेको छ आवाज, उहाँमाथि छानबिन गर्नु पर्यो पहिला भन्ने कुरा।
होइन, उहाँमाथि मात्रै होइन, सबैमाथि गर्नु पर्यो नि। तत्कालीन समयमा चाहिँ तपाईँको मुलुकमा नेतृत्व लिएर को को बसेका थिए ती सबैमाथि छानबिन गर्नु पर्यो होइन। त्यो सबैमाथि छानबिन गरेर गर्छु भन्दाखेरि त यसलाई त नकारात्मक रूपमा लिने कुरा पनि भएन नि त होइन। दरबार हत्याकाण्डको सन्दर्भमा तत्कालीन सरकारले नै तत्कालीन समयमा नै एउटा छानबिन भइ नै सकेको हो होइन। महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नै चाहिँ तपाईँको त्यो बेलामा छानबिन समिति बनाउनुपर्छ भनेर प्रतिनिधि सभाको सभामुख, प्रमुख प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश होइन रहेको एउटा समिति बनाएर त्यो समितिले एउटा प्रतिवेदन त तपाईँको बुझाइसकेको हो। अब त्यो उप चित्त बुझेन वर्तमान सरकारलाई, वर्तमान गृहमन्त्रीले त्यो उप चित्त बुझेन र छानबिन गर्छु भन्नेदेखि चाहिँ तपाईँको उहाँले गर्न पाउनुहुन्छ, सरकारले चाह्यो भने गर्छ। गर्दाखेरि चाहिँ तपाईँको सबैमाथि गर्नु पऱ्यो नि त। त्यो बेला पनि सबैमाथि गरे होलान्, को को माथि जानुभयो उहाँहरूमाथि त तपाईँको ठिकै छ, माथि गएकासँग गर्नु भएन। अब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ त अहिले हुनुहुन्न हामी माझ। जो जो हुनुहुन्छ तत्कालीन गृहमन्त्री हुनुहुन्छ, तत्कालीन को को हुनुहुन्छ, सबैमाथि छानबिन गर्दा हुन्छ। त पहिलो छानबिन चाहिँ तपाईँको अब यसमा के हुन्छ भने पहिलो छानबिन चाहिँ उहाँबाटै सुरु गर्दाखेरि चाहिँ तपाईँको झन् राम्रो देखिन्छ नि त, झन् राम्रो देखिन्छ नि त होइन। र छानबिन यहाँ मात्रै नगरौँ, अब छानबिन यहाँ मात्रै नगरौँ, वास्तवमै मुलुकलाई अब तपाईँको अर्को चरणमा प्रवेश गराउने हो भने शिविर घोटाला काण्डको पनि छानबिन गरौँ
कसैलाई छोड्दिन, सबै फाइल खुल्छ भन्नुभएको छ त उहाँले।
होइन, सबै फाइल खोलौँ, सबैको खोलौँ होइन। अर्को एउटा के पनि छानबिन गरौँ भने मलाई के लाग्छ भने भाद्र 23 र 24 मा चाहिँ तपाईँको जुन यो राज्यका भौतिक संरचनाहरू जले नि त्यो पनि छानबिन गरौँ होइन। छानबिन त त्यहाँ पनि गरौँ न, जहाँ हाम्रो भावनात्मक सम्बन्ध जोडिएको ठाउँ जल्यो नि त। सर्वोच्च अदालतसँग हाम्रो चाहिँ तपाईँको भावनात्मक सम्बन्ध जोडिएको छ नि। सिंहदरबार हाम्रो प्रशासनिक केन्द्र मात्रै होइन नि त, प्रशासनिक केन्द्र एउटा घर मात्रै होइन नि त्यो। त्यहाँ त तपाईँको जनतासँग चाहिँ तपाईँको आत्मीय सम्बन्ध जोडिएको चाहिँ तपाईँको स्थान हो नि त, त्यो पनि जल्यो, त्यो पनि छानबिन गरौँ। छानबिन गर्दा कसैलाई छोड्ने होइन। उहाँले असाध्यै राम्रो भन्नुको छ गृहमन्त्रीज्यूले, मलाई पनि खुसी लाग्यो सुन्दाखेरि, कसैलाई छोड्दिनँ सबैका फाइल खुल्छ भन्नुभएको छ, सबैका फाइल खोलौँ होइन। त्यो गर्दाखेरि त तपाईँको राम्रो कुरा हो, हामी त तपाईँको त्यसमा सबै गर्नु, हाम्रो त तपाईँ स्वागत छ, उहाँलाई सम्मान छ, गर्नुहोस् उहाँले, हाम्रो त समर्थन छ त्यसमा त
यसलाई पनि लिएर कतिपयले अब सुदन गुरुङले दरबार हत्याकाण्डकै अब फाइल फेरि चाहिँ खोल्ने अथवा यसमा छानबिन गरेर प्रतिवेदन स्पष्ट बाहिर ल्याउने भनिरहँदाखेरिमा सरकारले राज संस्था ल्याउने हो कि भन्ने आशा गरेका छन् यसलाई पनि।
होइन। त्यो के ल्याउने कसो ल्याउने उहाँलाई थाहा होला, तर म यो सबै फाइल खोल्नुपर्छ, सबै छानबिन हुनुपर्छ भन्ने पक्षको चाहिँ हो। व्हाइट बडी फाइल खोल्नुहोस्, तपाईँको धमिजा काण्डको फाइल खोल्नुहोस्, यो 20औंवटा जुन नेपालमा काम छ नि, गिरिबन्धु, क्यान्टोनमेन्ट, त्यो 20औंवटा फाइल छ नि, 20 22वटा 25वटा फाइल, यी सबै फाइल खोल्नुहोस्।
गिरिबन्धु, क्यान्टोनमेन्ट।
निर्मम ढङ्गले चाहिँ तपाईँको छानबिन गर्नुहोस्, निर्मम ढङ्गले जो दोषी ठहरिन्छन्, जो दोषी हुन्, जो दोषी ठहरिन्छन्, यिनीहरूलाई चाहिँ तपाईँको कारागारभित्र बन्द पनि गरिदिनुहोस् होइन। मुलुकले खोजेको यो अहिले मुलुकले खोजेको यो
बल्ल नेपाली जनताको मनले शान्ति पाउँछ।
बल्ल जनताको शान्ति पाउँछ। त्यो किन उहाँले त्यसको नेतृत्व लिन नहुने? सुदन गुरुङले युवा हुनुहुन्छ, इनर्जेटिक मान्छे हुनुहुन्छ, अवसर पनि हो, चुनौती पनि हो, इनर्जेटिक मान्छे हुनुहुन्छ होइन।
उहाँलाई अवसर पनि हो, चुनौती पनि हो।
त्यसको त नेतृत्व उहाँले गर्दाखेरि राम्रो भयो नि।
हजुर, हस् जनकजी, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
हस्, समयको लागि धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो जनकराज पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता। उहाँसँग आज हामीले उहाँको घरको आन्तरिक झगडा के हो, धवलशम्शेर पार्टीको महामन्त्री हुनुहुन्थ्यो उहाँ र उहाँको एउटा टिम नै पार्टीबाट बाहिरिनुको सङ्केत के हो, यसको म्यासेज बाहिर के गयो, राप्रपामा किन यस्तो भयो, राप्रपाले कहाँ कहाँ बाटो बिरायो, के गल्ती भयो, अब के हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र पछिल्लो समयमा सरकारको काम र गृहमन्त्रीको घोषणा के हो, उहाँले जसरी दरबार हत्याकाण्डको विषयमा म छानबिन गर्छु, सत्य तथ्य बाहिर ल्याउँछु, सबै फाइल खोल्छु, कोहीलाई बाँकी छोड्दिनँ, सबै खुल्छ उहाँले भन्नुभएको छ। हेरौँ अब उहाँको यो कुरालाई कसरी हेर्नुभएको छ जनकजीले, यस विषयमा पनि हामीले कुराकानी गरौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।